और तीसरा विश्व युद्ध नेपाल भी हो सकता है। हम तो मरकर भी हम नहीं छोड़ेंगे। भारत के मीडिया में बुद्धि नहीं है, विवेक नहीं है, चेतना नहीं है, अनपढ़ है, गवार है, इनमें कोई दम नहीं है, क्षमता नहीं है। इन लोगों को जो मुक्तक जवाब है, ये सही सत्य बोले। आए कालापानी जाओ, देखो नक्शा देखो, अनुगमन करो, तब टीवी में चिच्चा होता है। ये लोग नालायक है, इन लोगों का कोई दम नहीं है कि पैसा खाकर चिल्ला रहे, इनको महत्व देना मैं बेकार समझता हूँ। एउटा ट्विटले गर्दा नेपाल भारतका यी सब दलाल जो मिडिया छन् यी सबै हल्लिन्छन् भने अब त्यो त के भन्ने भन्दा एउटा ट्विटले चाहिँ हल्लिने भारतलाई भोलि कालापानीमा गएर बन्दुकको चाहिँ तपाईँको चाहिँ गोली चल्यो भने त यिनी त पत्ता साटेर भाग्छन्। त्यो उहाँलाई बुझ्नु जरुरी छ। उहाँलाई पनि एउटा जुन एउटा अभिव्यक्ति दिनु हो, उहाँलाई सलाम पनि छ, नमन पनि छ। देशलाई पर्दाखेरि मर्न पनि तयार हुनुपर्छ। यो हरेक चाहिँ जन्मभूमिमा जन्मेका सन्ततिको दायित्व र कर्तव्य र जवाबदेहिता हो भन्ने हामीले ठानेका। दलाल मिडिया, भारत के दलाल मीडिया हैं, इन लोगों के जो हिस्ट्री पढ़ा है न इतिहास को उनको मालूम है, न उन लोगों ने जो अध्ययन किया है, न नक्शा वो है, न भूगर्भविद है, न उनके पास मतलब अध्ययन है, इतिहास है। वो बिना काम के जो है क्या है बोल रहे हैं, ये गलत है। इन लोगों को जैसे भी क्या है कि नेपाल को जब भी विस्तारवादी नीति जो भारत ने अपनाया है, अब मान लीजिए नाकाबंदी करेगा, नेपाल के चाहिँ लोग को चाहिँ तड़पाएगा, अनेक प्रकार का जो बाधा विरोध निकालने जा रहे हैं, इसके लिए उसको जो है भुगतना पड़ेगा। इंडिया को ब्रिटिश ने गुलाम बनाया, 200 वर्ष तक गुलाम बनाया। हमारा तो नेपाल तो जब तक वाशिंगटन डीसी मान लीजिए अमेरिका नहीं पता लगा था, तब से पहले सिंहदरबार बन चुका था। ये हमारा इतिहास है, वीर पुर्खा योद्धा का देश है, वीर का देश है।
आज हामीसँग पूर्व डीएसपी तथा राजनीति विश्लेषक कृष्ण प्रसाद शर्मा आज हामीसँग हुनुहुन्छ। हामी यहाँले हाइलाइट्स पनि हेरिसक्नुभयो। सीमा विवादको विषयमा भारतीय मिडियाले अहिले नेपालको सीमाको विषयमा बोलिरहेका कुराहरूलाई आज उहाँले आफ्नो विचार मार्फत प्रस्तुत गर्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर, यहाँलाई स्वागत छ।
धन्यवाद। जय मातृभूमि।
जय मातृभूमि। सुरुमै भनिरहनु भयो यहाँले, अहिले देश सीमा विवादमा निकै चारैतिरबाट सीमा विवादको विषय चर्किरहेको छ, यहाँले कसरी लिनुभएको छ?
यसलाई हामीले के छ भन्दा अहिलेको वर्तमान अवस्था र विगत र वर्तमान परिस्थितिलाई हामीले विश्लेषण गर्दाखेरि अहिले के भएको छ भन्दाखेरि अब जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर एउटा चाहिँ एउटा नीतिले पनि एउटा पारदर्शिता सहित व्याख्यान गरेको अवस्था छ। त्यसले गर्दा के छ भन्दा यो एउटा जन्मभूमि भनेको के भन्दा सम्पूर्ण चाहिँ यो देवता ईश्वरभन्दा पनि सर्वशक्तिमान हुन्छ। यो शक्तिलाई आज देशका नेतृत्वहरूले यसको चाहिँ मर्म, यसको भावना र मातृत्व र चाहिँ के भन्दाखेरि यो देशको एउटा मातृभूमिको चाहिँ अर्थ र संरक्षण गर्न नसकेको अवस्थालाई हामीले गम्भीरतापूर्वक हामीले हेरेको अवस्था पनि एकातर्फ छ भने विगतमा के छ भन्दा भारतले तपाईँको चाहिँ के भन्दा प्रशासनिक तथा राजनैतिक नक्सामा भारतले चाहिँ के गर्यो भन्दाखेरि कालापानी, लिपुलेख र लिम्पियाधुरालाई एउटा सार्वजनिक गर्यो। यो चाहिँ तिनवटा भागहरू चाहिँ हाम्रा हुन् भनेर सार्वजनिक गरेको अवस्थामा पनि मिसन नेपालको तर्फबाट हामीले चाहिँ लिपुलेखमा चाहिँ मान्छेहरू पठाएका थियौँ। मिसन नेपालका व्यक्तित्वहरू गएर हिउँमा अड्केको अवस्था पनि थियो। राष्ट्रको लागि हामीले पटक पटक देशको सरकारलाई, देशको अभिभावकलाई घचघचाएको अवस्था छ। रहेको कुरो के भन्दाखेरि अहिलेको जुन परिस्थिति छ यो परिस्थितिलाई हामीले एउटा पृथक रूपमा विश्लेषण गर्न खोजिएको अवस्था छ। सर्वप्रथम त के छ भन्दाखेरि देशको एउटा अभिभावकीय नेतृत्व गर्ने देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले एकपटक धन्यवाद दिनु नै पर्दछ। हामीले धन्यवाद दिइ पनि सकेका छौँ। तर धन्यवादको पछाडि अर्थमा पनि के छ भन्दा एउटा अर्थलाई अर्थपूर्ण रूपमा यो परिपालना हुन्छ कि हुँदैन भन्ने एउटा अहमताको विषय छ।
यो नयाँ नक्सा अहिले सार्वजनिक भएसँगै यहाँले प्रसङ्ग जोड्दै हुनुहुन्छ, यो नयाँ नक्सासँगै अहिले धेरै ठाउँबाट चर्चा परिचर्चासँगै के होला कसो होला भनिरहेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ?
यो के छ भन्दाखेरि हेर्नुहोस्, यसमा अतिरञ्जित गरिएको अवस्था हो, नयाँ नक्साको अर्थै होइन। किन भन्दा कालान्तरदेखि हेर्नुहोस् यो त भूभाग नेपालको चाहिँ नेपालको भूभागको भौगोलिक नक्सामा आएको अवस्था हो। 2032 सालसम्म चाहिँ के भन्दा त्यहाँको नक्सा तिरो पठन पाठनसम्म पनि पढेको अवस्था नै हो। हेर्नुहोस्, अब संयुक्त राष्ट्रसङ्घमा चाहिँ जब नेपालले चाहिँ नेपालको सदस्यता ग्रहण गर्दाको अवस्थामा लिपुलेख कालापानी सहितको चाहिँ भूभागको चाहिँ नक्सा त्यहाँ प्रस्तुत गरेको अवस्था पनि हो। तर अहिले आयो के भन्दाखेरि देशका चाहिँ नेतृत्वहरूले यो चाहिँ हामीले चाहिँ गरेको होइन, पहिलाको सरकारले चाहिँ यस्तो गरेको हुनाले त्यसको पीडा भोग्दैछौँ भनेर पन्छेनी बाटो भएको अवस्था छ।
यो किञ्चित होइन। यो के हो भन्दाखेरि तपाईँको 2000 मतलब 62 सन् 1962मा जब चाहिँ भारत र चीनको चाहिँ युद्ध भयो, युद्धको कालान्तरमा के भन्दाखेरि लखर्दै लखर्दै जाँदाखेरि चीनले भारतीय सेनाहरूलाई कालापानीमा पुर्यायो। पुर्याइसके त्यो हाइटमा गएर उनले के गरे भन्दा शरण लिएको अवस्था हो। र तत्कालीन चाहिँ के भन्दा महेन्द्रले होइन के भन्दाखेरि ठिक छ आश्रय लिएको अवस्था थियो भने विधिवत रूपमा नक्सामा रेखाङ्कन मानचित्र कोरेर यो मेरो भूभाग हो भनेर मतलब भारतले चाहिँ गर्ने साहस गरेको थिएन। तथापि चाहिँ के भन्दा अहिले आएर तपाईँको चाहिँ 13 वर्षदेखि चाहिँ अब त्यो कालापानी लिपुलेख हुँदै अब मानसरोवरमा जाने एउटा बाटो 80 किलोमिटर बाटो तयार गर्दाको अवस्थासम्म र त्यसैमा पनि तपाईँको भारतीय रक्षा मन्त्री रामनाथ सिंहले उद्घाटन गर्दाको अवस्थासम्म नेपालका प्रधानमन्त्रीज्यूलाई थाहा नभएको अवस्थाले हामीलाई अत्यन्त दुःख लाग्दछ। एउटा देशको अभिभावकीय व्यक्तित्व भएर आज त्यत्रो भूभागमा त्यति 13-13 वर्षसम्म बाटो बनाएको अवस्था र त्यसैमा पनि तपाईँको के भन्दा भारतीय चाहिँ रक्षा मन्त्रीले उद्घाटन गरेको अवस्थासम्मको ज्ञान नहुनु त्यो एउटा के भन्दा देशकी लागि दुर्भाग्यपूर्ण पराकाष्ठको रूपमा हामीले लिएका छौँ। आज आएर के त भन्दाखेरि यो नक्सा नयाँ नक्सा होइन, यो पुरानै नक्सा हो। एउटा अभिव्यक्ति के भयो त अभिव्यक्तिमा अभिव्यक्ति गर्ने तरिका शैली फरक परेको अवस्था छैन। आज देशको भूमि सुधार मन्त्री पद्म अर्यालले कालापानी त 200 वर्षदेखि भारतले नै लिएको थियो, यो नेपालको होइन भनेर उहाँले भन्नुभएको अवस्था एकातिर छ। अर्कोतिर देशकै चाहिँ एउटा संसद अब सरिता गिरीले अब यस्ता नक्सा निकाल्दा भारतलाई नै साष्टाङ्ग दण्डवत गरेर निकाल्नुपर्छ भन्ने अभिव्यक्ति आएका अवस्था छन्। महेन्द्र यादवले होइन त्यो भारतको हाम्रो सिमानामा काँडेतार लैजान हुँदैन भन्ने आएका अवस्थाहरू पनि छन्। अब चाहिँ सुजाता कोइरालाले अब ठिक छ लिपुलेख दिने कालापानी दिने हामीलाई बङ्गलादेशमा जाने बाटो साटै पनि भयो भन्दा अनर्गल यस्ता राष्ट्रका नेतृत्वले अनर्गल प्रचार गरेर देशको चाहिँ के भन्दा मानहानि सम्मानमा आँच पुर्याएको अवस्था छ। यो नयाँ नक्साको परिस्थितिभन्दा पनि यो पुरानै नक्सा हो, राज्यले यसलाई प्रस्तुत गर्न चुकेको अवस्था हामीले विद्यमान देखेका छौँ। आज गएर के भन्दाखेरि आज यत्रो 57 वर्षदेखि कालापानीमा भारतीय सेनाहरूले कब्जा गरेको अवस्थामा कुनै पनि सरकारले यसलाई के भन्दा पारदर्शी तरिकाले एउटा कूटनैतिक शैलीबाट समाधान गर्न नसकेको अवस्था थियो। यसो हेपा पारामा भारतीय विस्तारवादको रणनीति अन्तर्गत आज आएर के भन्दाखेरि तपाईँको चाहिँ नयाँ नक्सा जारी हुनु र तपाईँ बाटो समेत बनाउनु र अहिले आएर के भन्दा भारतीय अहिले आएर चाहिँ यो लिपुलेख कालापानी हाम्रो भनेर जुन सरकारले एउटा दाबी गरेर निकालेको छ त्यो अब जानेर होस् या अन्जानमा होस् त्यो राम्रो पक्ष हो, देशको लागि राष्ट्रियताको पक्षमा हामीले सम्मान गर्नु नै पर्दछ। तर यस्तो चाहिँ किन नहोस् कि आज लिपुलेख कालापानी लिम्पियाधुराको चाहिँ नक्सा र कागजको टुक्रा हाम्रो हातमा हुने र सारा चाहिँ भूभाग चाहिँ भारतले चाहिँ कब्जा गरेर कब्जा गरि नै रहने परिस्थिति आयो भने यो चाहिँ सार्वजनिक गरेको नक्साको कुनै तुक र एउटा भनौँ यसको परिणाम भनौँ एउटा फलदायी हुन सक्दैन भन्ने हामीले विश्लेषण गरेका छौँ। यसमा अर्को कुरो के छ भन्दाखेरि देशका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री जब पहिलाको प्रधानमन्त्री हुँदाखेरि लिपुलेखको सम्झौता भएको अवस्था छ। त्यो लिपुलेख सम्झौतामा चीन पनि चुकेको अवस्था छ। भारत र चीनले एउटा व्यापारिक केन्द्र बनाउनको लागि लिपुलेखलाई सम्झौता गरेको अवस्था छ। त्यो बारेमा उहाँले सहज रूपमा देशका प्रधानमन्त्रीले लिपुलेखलाई उहाँले बेचिएको अवस्था त्यो प्रमाण पनि छ। र अहिले आएर तपाईँको के भन्दाखेरि अब नक्सा जारी गरेर राष्ट्रभावको राष्ट्रवादिताको एउटा के खोक्रो नारा हो या हकिकत राष्ट्रवाद हो, यो जनताले बुझ्नुपर्ने आवश्यकता छ। किनभने अहिलेको अवस्था अत्यन्त सङ्क्रमण अवस्था भएको हुनाले यो सङ्क्रमित अवस्थालाई व्यवस्थापन गर्नुको पछाडि नभएर अब देशको सरकार र इभन देशका प्रधानमन्त्रीज्यू पनि के भन्दा जनताको मर्म र भावनालाई एउटा के भन्दा अङ्गीकार नगरेको अवस्था एकातिर छ। कि आज भारतीय मिडियाहरूले बुझ्नु नजान्नुको रूपमा भारतका मिडियाहरूले नेपालको यो भूभागलाई लिएर अतिरञ्जित हिसाबले चाहिँ प्रस्तुत भएका छन्। जबसम्म अध्ययनशीलता एउटा त्यसको इतिहासलाई नबुझिकन अनर्गल रूपमा प्रचार गरिएको छ। लिपुलेख हाम्रो थियो, कालापानी हाम्रो थियो र तपाईँ लिम्पियाधुरा हाम्रो थियो, छ हुने नै छ, यो हुने नै छ भनेर कागजकोमा के भन्दा सार्वजनिक गरेर सस्तो राष्ट्रवादको नारा देखाएर वाह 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 प्रधानमन्त्रीले बहुत राम्रो काम गर्नुभयो भनेर विगतमा गरेका भ्रष्टाचार, गोकुल बास्कोटा जस्ता एउटा भ्रष्टाचारलाई संरक्षण गरेको अवस्था, अब तपाईँको बालुवाटार बेच्ने जाने तपाईँको चाहिँ विष्णु पौडेललाई सम्मान गरेको अवस्थालाई यो चाहिँ अब जुन भ्रष्टाचार, जुन एउटा व्यथिति र एउटा के भन्दा देशको संस्कृति, सभ्यता र इतिहासलाई बेचेको अवस्था, नुनको चाहिँ अमृत खाएको अवस्थालाई ढाकछोप गरेर सत्ताको चाहिँ के सत्ताको साझेदारीको हिसाब किताबमा र सिआईको डिजाइनमा परिचालित भएर आएको हो भने यो किमार्थ चाहिँ के भन्दा यो जुन नक्सा प्रसारित गरेको छ भूभागलाई ल्याउन चाहिँ के भन्दा अत्यन्त के भन्दा गाह्रो हुने हामीले सङ्कट देखिरहेका छौँ। किन सङ्कट देखेका छौँ भन्दा बाछाको जुदाई र साँडेको चाहिँ र भएको अवस्था यहाँ देखिएको छ। किन भन्दाखेरि आज यो सङ्क्रमणकालको अवस्थामा अध्यादेश लिएको अवस्था छ, पार्टीमा छुट्ने टुट्ने फुट्ने गरेका विधेयक लिए अध्यादेश लिएको अवस्था छ, यसैमा सुकुम्बासी आयोग जस्तो कुराहरू ल्याएको अवस्था छ। मान्छेलाई के भन्दाखेरि सरकारको विरुद्धमा जो बोल्छ भने उसलाई के कानुनी कटघरामा ल्याएर अपमान गरेको अवस्था छ। त्यसले गर्दाखेरि यो सङ्कट पनि छ। आज हामीले बुझिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, यसको मार चाहिँ जनतामा पर्ने र अतुलनीय एउटा के भए क्षति बेहोर्नु पर्ने अझै यो पराकाष्ठामा आएको हामीले ठम्माइ छ। किन भन्दा मोदीले गत वर्ष तपाईँको श्रीलङ्कामा बुद्धको जन्म जयन्तीको अवसरमा उनले भनेका थिए, नेपालमा बहुत बडा सङ्कट आएगा, अपूरणीय क्षति होगा भनेर उसले पहिले भविष्यवाणी गरेको अवस्था एकातिर छ। त्यसले गर्दाखेरि अहिले भोलि बिहान नाकाबन्दीका कुराहरू हुन्छन्, सिमानामा बसेका नेपालीहरूको चाहिँ यो व्यवस्थापन, क्वारेन्टाइन र यो चाहिँ कोरोनाको चाहिँ महामारीको एउटा सम्पदा सुरक्षा षड्यन्त्र र सुरक्षात्मक परिपाटीको चाहिँ व्यवस्थापन नभएको अवस्था, यो अवस्थामा यस्ता यस्ता कुराहरूले यो अन्ततः कालान्तरमा गएर जनतालाई नै मार पिर र भार पर्ने हामीले विश्लेषण सहित एउटा अनुगमन अथवा अहिलेको सचित्रलाई हामीले हेरिरहेका छौँ।
जस्तो कृष्ण सर, भारतीय मिडियाले यतिखेर नेपालको सीमाको नक्सा सार्वजनिक भएसँगै अहिले विभिन्न विषयमा उनीहरूले चाहिँ विषयवस्तु समाचार बनाइरहेका छन्, नेपालका जुन नक्साको विषयमा आपत्ति जनाइरहेका छन्। भारतीय मिडियाहरूलाई चाहिँ तपाईँ के भन्नु?
क्या कहना चाहते हैं, क्योंकि वो भारत के अब चाहिँ नेपाल में तो कुछ नेपाली शब्द में नहीं बोलते और इंग्लिश में थोड़ा कमी समझते हैं, इसलिए हम क्या कहते हैं कि हिंदी में हम ये जवाब देना चाहते हैं। भारत के जो मीडिया ने जो नेपाल के चाहिँ बरखिलाफ जो आवाज़ उठाया है, वो आवाज़ जो उठाया है वो एकदम गलत है। उन लोगों को चाहिँ बुझ्ना चाहिए, परापूर्वकालदेखि लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपाल का ही भूभाग था, नेपाल का है और होकर रहेगा। ये सत्य बात को लोग छुपाते हैं। अब मान लीजिए क्या है कि तपाईँको कालापानी जो दो देश का सीमाना को मतलब यो अनुमोदित किया गया विषय वस्तु है, वो लोग समझते नहीं, बिना समझे चाहिँ जो बोल रहे हैं उन लोग ये जो आवाज़ निकाल रहे हैं, ये आवाज़ में उनका क्या है कि बिकाऊ टिकाऊ की आवाज़ नहीं, ये बिकाऊ का आवाज़ है। सत्य बोलना चाहिए। जब तक मीडिया सत्य नहीं बोलेगा तब तक क्या है, जनता को जानने का अधिकार खो चुकते हैं। इसलिए हम क्या कहना चाहते हैं, ये जो दलाल मीडिया, भारत के दलाल मीडिया हैं, इन लोगों के जो हिस्ट्री पढ़ा है, न इतिहास को उनको मालूम है, न उन लोगों ने जो अध्ययन किया है, न नक्शा वो है, न भूगर्भविद है, न उनके पास मतलब अध्ययन है, इतिहास है। वो बिना काम के जो है क्या है बोल रहे हैं, ये गलत है। इन लोगों को जैसे भी क्या है कि नेपाल को जब भी विस्तारवादी नीति जो भारत ने अपनाया है, अब मान लीजिए नाकाबंदी करेगा, नेपाल के चाहिँ लोग को चाहिँ तड़पाएगा, अनेक प्रकार का बाधा विरोध निकालने जा रहे हैं, इसके लिए उसको जो है भुगतना पड़ेगा। क्योंकि नेपाल इतना अभी तक क्या किया, अब तपाईँको 2 वर्ष तक, 200 वर्ष तक इंडिया को ब्रिटिश ने गुलाम बनाया, 200 वर्ष तक गुलाम बनाया। हमारा तो नेपाल तो जब तक वाशिंगटन डीसी मान लीजिए अमेरिका नहीं पता लगा था, तब से पहले सिंहदरबार बन चुका था। ये हमारा इतिहास है, वीर पुर्खा योद्धा का देश है, वीर का देश है। आज नेपाल, आज कश्मीर को मतलब भारत ने क्यों कब्जा किया, किसी आधार पर कब्जा किया? हमारे सपूत, हमारे दाजुभाई जा करके वहाँ पर पहरा दे रहे हैं, इंडिया को बचा रहे हैं। और इंडिया को चाहिँ भारत ब्रिटिश को लखेटने में नेपाल के जो सैनिक वहाँ पर अभी तक 55,000 तैनात हैं। नेपाल ने भारत को सुरक्षा दिया है। अब ये सुरक्षा देने वाले नेपाल के सेना ने उन लोगों को हिफाजत किया है, फिर भी नेपाल का भूभाग में वो जो है दृष्टि लगाता है वो गलत है। वो जो 75,000 जो हमारे चाहिँ जो सेना है, अब ये चाहिँ भारत ने लिपुलेख, कालापानी, लिम्पियाधुरा और अच्छी तरह से नहीं लौटाएगा तो युद्ध होगा। हो सकता है ये देश में तेस्रो युद्ध, पहला यूरोप में दो दो बार विश्व युद्ध हो गया और तीसरा विश्व युद्ध नेपाल में हो सकता है। हम तो मरकर भी हम नहीं छोड़ेंगे। भारत के मीडिया में बुद्धि नहीं है, विवेक नहीं है, चेतना नहीं है, अनपढ़ है, गवार है, इनमें कोई दम नहीं है, क्षमता नहीं है। इन लोगों को जो मुक्तक जवाब है, ये सही सत्य बोले, आए कालापानी जाओ, देखो नक्शा देखो, अनुगमन करो, तब टीवी में चिच्चा होता है। ये लोग नालायक है, इन लोगों का कोई दम नहीं है, ये पैसा खाकर चिल्ला रहे हैं, इनको महत्व देना मैं बेकार समझता हूँ।
जस्तो मनिषा कोइरालाको एउटा ट्विटले पनि निकै चर्चा कमाएको थियो, तपाईँले उहाँको ट्विट हेरिसकेपछि कस्तो प्रतिक्रिया दिनुहुन्छ?
र यसमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि हामीले हाम्रो चाहिँ के भन्दा स्वाभिमान बिक्री गरेर हामीले समृद्धि चाहँदैनौँ। हामीले के भन्दा स्वाभिमान सहितको समृद्धि चाहन्छौँ।
हाम्रो चाहिँ के भन्दा नेपालकी छोरी मनिषा कोइरालाले आफ्नो श्रम कला प्रदर्शन दिएर नेपाल हिन्दी फिल्ममा चाहिँ आफ्नो हलिउडमा चाहिँ के भन्दाखेरि एउटा आफ्नो अद्भुत कला प्रदर्शन गरेर भारतको लागि चाहिँ के भन्दा एउटा चाहिँ फिल्म क्षेत्रमा चाहिँ एउटा उक्साएको बढाएको एउटा विश्व मानचित्रमा चिनाएको अवस्था हो भने आज एउटा के भन्दा एउटा चाहिँ भनौँ नायिकाले देशको चाहिँ वास्तविक सत्य बोल्दाखेरि एउटा ट्विटले गर्दा नेपाल भारतका यी सब दलाल जो मिडिया छन् यी सबै हल्लिन्छन् भने अब त्यो त के भन्ने भन्दा एउटा ट्विटले चाहिँ हल्लिने भारतलाई भोलि कालापानीमा गएर बन्दुकको चाहिँ तपाईँको चाहिँ गोली चल्यो भने त यिनी पत्ता साफा भाग्छन्। त्यो उहाँलाई बुझ्नु जरुरी छ। उहाँलाई पनि एउटा जुन एउटा अभिव्यक्ति दिनु हो, उहाँलाई सलाम पनि छ, नमन पनि छ। देशलाई पर्दाखेरि मर्न पनि तयार हुनुपर्छ। यो हरेक चाहिँ जन्मभूमिमा जन्मेका सन्ततिको दायित्व र कर्तव्य र जवाबदेहिता हो भन्ने हामीले ठानेका।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद। जय मातृभूमि।